नमस्ते, म समाज डेन्टल हस्पिटल पेप्सिकोला ब्रान्चबाट दन्त चिकित्सक डाक्टर मनिषा पाण्डे। आज हजुरहरूलाई दाँतमा हुने विभिन्न समस्या मध्ये जाडो महिनामा हुने मुख्य समस्या, जसलाई चाहिँ हामी डेन्टल हाइपरसेन्सिटिभिटी तथा दाँतमा हुने झन्झनाहटको बारेमा केही कुरा भन्न गइरहेको छु। डेन्टल हाइपरसेन्सिटिभिटी भन्ने के हो त? यो चाहिँ तातो, चिसो, गुलियो खाँदा छोटो समयको लागि हुने दाँतमा दुखाइ चाहिँ झन्झनाहट हो। यो के कारणले हुन्छ त? यो चाहिँ हाम्रो जिन्जाइभल रेसिसन, जुन चाहिँ गिजाको समस्याले गर्दा केरिस, दाँतमा किरा लाग्नु, जसमा चाहिँ दाँतको बिचिलो भाग जसलाई चाहिँ हामी डेन्टिन भन्छौँ त्यो देखिँदा, या फिर तपाईँले राति सुत्ने बेलामा दाँत किटकिटाउने बानी छ भने त्यसले पनि दाँतमा झन्झनाहट गराउँछ। अर्को, दाँत सही ढङ्गले ब्रस नगर्दाखेरि या हामीले कार्बोनेटेड, सिट्रिक, एसिडिक फुडहरू धेरै प्रयोग गर्ने गरेछौँ भने त्यसले पनि दाँतमा झन्झनाहट गराउँछ, होइन? दाँतको टोकाइ राम्रो ढङ्गले नहुँदा पनि दाँतमा झन्झनाहट हुन्छ। अर्को भनेको डेन्टल ट्रिटमेन्ट, जसमा चाहिँ पलिसिङ, ब्लिचिङ, यसले पनि केही हदसम्म सेन्सिटिभिटी गराउँछ। र कसै कसैलाई दाँत पेटको समस्या छ भने, चाहे गर्भवती महिला जसको मुखबाट तात, अमिलो, पिरो जस्तो पानी आउने गर्दछ भने यसले पनि दाँतको झन्झनाहट गराउँछ। र यसबाट हामी मुक्त हुनलाई हामी के के गर्न सक्छौँ त? यसबाट मुक्त हुनलाई हामीले डिसेन्सिटाइजिङ टुथपेस्ट, जुन चाहिँ हामी थोरै अमाउन्टमा लिएर 2देखि 3 मिनटसम्म लगाएर छोडिदिने, त्यसपछि हामीले यसलाई ब्रस गरेर यसलाई नै कन्टिन्यू गऱ्यौँ भने यसले पनि केही हदसम्म सेन्सिटिभिटी कम गर्ने गर्दछ। अर्को भनेको साह्रो चिज नखाने, होइन? Citric food, carbonated food, alcoholic फुडहरू, यस्तो फुडहरूलाई पनि नयुज गर्दा नै ठिक होला। दाँत किटकिटाउने, राति सुत्दाखेरि दाँत किटकिटाउने बानी छ भने, होइन, दन्त चिकित्सकसँग एकचोटि यसको बारेमा सल्लाह गरेर सही उपाय, सजिलो जे उपाय छ त्यो प्रयोग गर्दा पनि यसले पनि तपाईँलाई सेन्सिटिभिटीबाट मुक्त गर्ने गर्दछ। अर्को भनेको सर्भाइकल रेसेसन। यो चाहिँ के हो भन्दाखेरि तपाईँको गिजाको समस्याले गर्दाखेरि गिजा तल सरेको हुन्छ र यस्तोमा हामीले चाहिँ सिमेन्ट भरेर यो ठिक हुने गर्दछ। अब धेरै नै दाँत घिसिएको छ भने यस्तोमा चाहिँ अब हामीले फाइनल्ली अब आरसिटी गरेर अनि क्याप लाउनु पर्ने हुँदछ।